आजको यस भिडियोमा हामीले नेपाल बार काउन्सिलले यो जुन एडभोकेटको परीक्षा लिन गइरहेको छ त्यसको सूचना केही दिन अगाडि मात्र प्रकाशन गरेको थियो भने अब त्यो पाठ्यक्रम कहाँबाट डाउनलोड गर्ने, कसरी डाउनलोड गर्ने, पाठ्यक्रममा चाहिँ के के कुराहरू छ र त्यसको नजिरहरू, तोकिएको नजिरहरू छ, कुन कुन नजिर अध्ययन गर्नुपर्ने हो, त्यो नजिर कहाँबाट खोज्ने हो, डाउनलोड कसरी गर्ने, कहाँबाट हेर्ने नजिर भन्ने कुरा तपाईँलाई थाहा छैन भने यो भिडियो चाहिँ तपाईँको लागि बनाएको छु हैन। अब हामीले सबभन्दा सुरुमा नेपाल बार काउन्सिलको वेबसाइटमा जानुपर्ने हुन्छ। हामीले गुगल सर्चमा नेपाल बार काउन्सिल भनेर सर्च गर्छौँ। यसरी नेपाल बार काउन्सिलको वेबसाइटमा गइसकेपछि तपाईँले यहाँनिर अन्त कहीँ नगइकन सिधै डाउनलोड्समा जानु होला। डाउनलोडमा क्लिक गरिसकेपछि यो भनेको ऐन नियम निर्देशिकाको हो, यसमा नहेर्नु होला तपाईँले, हेर्दा त केही फरक परेन, त्यसमा छैन। पाठ्यक्रम चाहिँ यहाँनिर छ। यहाँ के लेखेको छ, 30औं अधिवक्ता तहको परीक्षाको लागि निर्धारित नजिरहरू भनेको छ। यो तपाईँलाई काम लाग्छ, यहाँ डाउनलोडमा क्लिक गर्नुहोला। अनि त्यसै गरी तपाईँलाई त्यो भएपछि अब यहाँनिर दरखास्त फारम चाहिन्छ भने यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले। अनि यो 29औंको भयो, कानुन व्यवसायको प्रमाणपत्र लिनको लागि दिने, अनि 29औंको 28औंको यो चाहिएन। अब तपाईँलाई अधिवक्ता तहको पाठ्यक्रम भनेर यहाँनिर छ, यो डाउनलोड गर्नुहोला। पाठ्यक्रम पनि डाउनलोड भइसकेको छ, हामीले पाठ्यक्रम पनि हेर्छौँ र नजिरको पनि कुरा हेर्छौँ है त। पहिला सुरुमा पाठ्यक्रम हेर्दाखेरि चाहिँ यहाँनिर अधिवक्ता तहको पाठ्यक्रम भनेको छ हैन। अब यसमा चाहिँ के के कुरा लेखेको छ, मेन कुरा जिस्ट कुरा चाहिँ यहाँ छ। पाठ्यक्रमको प्रारूप कस्तो स्ट्रक्चर छ भन्दाखेरि यसलाई चाहिँ 5 भागमा विभाजन गरेको छ। 4वटा भाग चाहिँ 100-100 मार्क्सको लिखित हो, यो चाहिँ 45 पूर्णाङ्क उत्तीर्णाङ्क हो हैन। अनि पाँचौँ भाग भनेको इन्टरभ्यू हो, मौखिक परीक्षा, यो चाहिँ 25 मार्क्सको 10 चाहिँ उत्तीर्णाङ्क रहेको छ। अब यसमा तपाईँले सबभन्दा सुरुमा संवैधानिक, प्रशासनिक तथा अन्तर्राष्ट्रिय कानुनसँग चाहिँ 100 मार्क्सको यहाँ कोर्स डिटेलमा पनि छ तल। अनि फौजदारी दिवानी तथा वाणिज्य कानुनको, अनि प्रमाण कानुन र कार्यविधि कानुन, कानुन व्यवसाय परिषद, कानुन व्यवसायको आचार संहिता एवं मिसिलो अध्ययन र अभ्यास सम्बन्धी 100 मार्क्स गरेर जम्मा 400 मार्क्सको एक्जाम, 100 मार्क्सको 4वटा एक्जाम दिनुपर्छ र प्लस इन्टरभ्यू हुन्छ 25 मार्क्सको। त्यो तपाईँले उत्तीर्ण गरेपछि बल्ल एडभोकेटको लाइसेन्स पाउनुहुन्छ र बहस पैरवी गर्न पाउनुहुन्छ। अब यहाँनिर डिटेलमा पनि तल दिएको छ, जस्तो संवैधानिक कानुनको डिटेलमा के के पाठ्यक्रमहरू छ त्यो दिएको छ। हुन त हामीले यो एलएलबी अथवा बिएलएलबी जुन परीक्षा पास गरेको छौँ त्यसमा भएका पाठ्यक्रमहरूलाई नै यसलाई त्यसकै सिलेबसहरू चाहिँ मिलाएको छ भने त्यो पढ्दाखेरि यसलाई चाहिँ यो परीक्षाको तयारी गर्नु पनि इनफ हुन्छ भन्ने कुरा रहेको छ। अनि अब प्रशासनिक कानुन, यसै गरी सबै कुराहरू चाहिँ डिटेलमा यहाँनिर तल हेर्न सक्नुहुन्छ। यसको तपाईँलाई मैले बनाएको भिडियोहरूको चाहिँ लिङ्क पनि यसकै यही भिडियोको तल डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिन्छु, त्यहाँबाट गएर तपाईँले त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। अनि त्यसपछि अब यो कुरा त भयो होइन, डाउनलोड गरेर हेर्न सक्नुहुन्छ तपाईँले सिलेबसहरू के के छ भनेर हेर्न सक्नुभयो। अब त्यसपछि यहाँनिर अर्को कुरा हामीले डाउनलोड गरेको छौँ, यहाँनिर जुन नजिरहरू तोकिएको छ, यो 30औं अधिवक्ता तहको परीक्षाको लागि चाहिँ नजिरहरू तोकिएको छ, देखाएका नजिरहरू निर्धारण गरिएको छ भनेको छैन। अब देखाएको नजिरमा चाहिँ यो नजिरहरू जस्तो विषयगत नजिरहरू चाहिँ छुट्याइएको छ यहाँ, संवैधानिक कानुनको नजिरहरू, प्रशासनिक कानुनको नजिर, अन्तर्राष्ट्रिय कानुनको नजिर गरेर लगायत विभिन्न कानुनको नजिरहरू चाहिँ यहाँनिर छुट्याइएको छ। अब त्यसमध्ये हामीले यहाँनिर नजिर कसरी डाउनलोड गर्ने भनेर एउटा उदाहरणको रूपमा जस्तो यो दोस्रोलाई हेर्छौँ। निवेदक अधिवक्ता माधव कुमार बस्नेत, अध्यक्ष न्याय परिषद सचिवालय कुपन्डोल ललितपुर समेत भनेको छ नि। हो, यो भएको रिट, यो परमादेश मुद्दा हो, यति नम्बर निर्णय नम्बर यतिको चाहिँ हामीले खोज्नुपर्ने हुन्छ। सबभन्दा सुरुमा तपाईँले नजिर खोज्नको लागि सर्वोच्च अदालतको वेबसाइटमा गएर त्यो लिङ्कबाट पनि जान सक्नुहुन्छ र अर्को सिधै तपाईँले nkp.gov.np मा गएर जान सक्नुहुन्छ। एनकेपी भने नेपाल कानुन पत्रिकाको सर्टकट होइन, त्यसमा गएर पनि नजिर खोज्न सक्नुहुन्छ तपाईँले। अब जस्तो नजिर खोज्दाखेरि चाहिँ तपाईँले निर्णय नम्बरबाट चाहिँ सबभन्दा सजिलो तरिकाले खोज्न सक्नुहुन्छ। जस्तो निर्णय नम्बर भएपछि तपाईँले के हुन्छ, सिधै यो नम्बर हान्ने बित्तिकै खोजेको कुरा एकैचोटि पत्ता लाग्छ। जस्तो 9985 छ, हामीले यहाँ 9985 हान्छौँ है त। 9985 हामीले खोज्यौँ भने तपाईँले खोज्नु भएको नजिर चाहिँ एकैचोटिमा फेला पर्छ। जस्तो यो परमादेश भन्ने मुद्दा छ नि, हो यही खोज्नु भएको तपाईँले यो मुद्दा फेला परेको छ। हामीले यहाँ अर्को ट्याबमा खोल्दैछौँ। यो चाहिँ बृहत पूर्ण इजलासको फैसला रहेको छ, आदेश हैन। फैसला मिति चाहिँ 73/12/10 को रहेछ। अब यसको तपाईँले यहाँनिर पुरै डिटेल हेर्न सक्नुहुन्छ। यहाँनिर प्रकरणहरू राखेर यसको चाहिँ मेन निर्णयाधारहरू यहाँनिर राखिएको छ। यसबाट तपाईँले पुरै डिटेल पूर्ण पाठ पनि पढ्न सक्नुभयो। माथि निर्णयाधारहरू छुट्याइएको छ, मेन जिस्ट कुराहरू, नजिर चाहिँ कुराहरू यहाँनिर छुट्याइएको छ, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँले हैन। त्यसै गरी तपाईँले यो यहाँनिर तपाईँलाई जुन नजिरहरू निर्धारित गरिएको नजिरहरू चाहिँ यहाँबाट सबै निर्णय नम्बर मार्फत चाहिँ तपाईँले खोज्न सक्नुहुन्छ। यसरी तपाईँले नजिर खोजेर चाहिँ यो आफ्नो तयारी गर्न सक्नुहुन्छ। LLB first year, second year र थर्ड इयरको केही विषयहरू चाहिँ मैले भिडियो तयार गर्न बाँकी रहेको छ। ती बाहेक चाहिँ अरू कुराहरू चाहिँ मैले त्यो भिडियोहरू यही भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिएको छु, त्यहीँबाट गएर तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँलाई त्यो परीक्षाको लागि चाहिँ शुभकामना पनि दिन चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।